नेपालमा दशैंको समयमा अत्यधिक मात्रामा मासुको खपत हुने गर्दछ। चिकित्सकहरू भने यसको छनौट, पकाउने विधि र सेवनको मात्रामा विशेष ध्यान दिन आग्रह गर्छन्। ताजा, राम्ररी पकाएको, बोसो र छाला रहित मासु, विशेष गरी उसिनेर वा साधारण तरिकाले पकाएको मासु स्वस्थकर हुन्छ। पोलेको, तारेको वा धेरै दिन राखेको मासु हानिकारक हुनुका साथै धेरै मासु सेवनले विभिन्न रोगहरूको जोखिम बढाउँछ। नेपालीहरूको महान चाड दशैं मासुका विभिन्न परिकारहरूको लागि पनि प्रख्यात छ। महाअष्टमीको दिन खसी, बोका, राँगा, च्याङ्ग्रा जस्ता पशु चौपायाको बलि दिएर मासु खाने प्रचलन सदियौंदेखि चल्दै आएको छ। मासु आफैमा पौष्टिक तत्त्वले भरिपूर्ण भए तापनि यसको सेवन गर्दा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। मासुमा प्रशस्त protein, vitamin B complex, iron र जिङ्क जस्ता शरीरलाई आवश्यक पोषक तत्त्वहरू पाइन्छन्, जसले हाम्रो शरीरमा पोषक तत्त्वको अभावलाई पूरा गर्दछ। तर यी पोषक तत्त्वहरूलाई सही तरिकाले ग्रहण गर्न र स्वास्थ्यमा नकारात्मक असर पर्न नदिनका लागि मासुको छनौट, पकाउने विधि र सेवनको मात्रामा ध्यान दिनुपर्छ। चिकित्सकहरू मासु नै नखान भन्दा पनि यसलाई पकाउने र सेवन गर्ने तरिकामा विशेष ख्याल गर्न पनि सल्लाह दिन्छन्। मासु आफैमा खराब नभए पनि यसलाई गलत तरिकाले पकाउँदा वा सेवन गर्दा अस्वस्थकर बन्ने गरेको उनीहरूको भनाइ छ। दशैंको समयमा खानपानमा ध्यान नदिँदा उच्च रक्तचाप, मुटु, मधुमेह, युरिक एसिड बढ्ने, ग्यास्ट्रिक, झाडा बान्ता र कब्जियत जस्ता पेटजन्य समस्याका बिरामीहरूको संख्या उल्लेख्य वृद्धि हुने गरेको तथ्याङ्कले देखाउँछ। त्यसैले चाडपर्वको बेला मासुको सेवन गर्दा विशेष होसियारी अपनाउनु अपरिहार्य छ। हामीले जहिले पनि ताजा र सफा मासु मात्र खानुपर्छ। बासी र धेरै दिनसम्म फ्रिजमा राखिएको, राम्ररी भण्डारण नगरिएको मासुमा संक्रमणको जोखिम धेरै हुन्छ। यसमा ब्याक्टेरियाहरू वृद्धि भई विभिन्न स्वास्थ्य समस्या निम्त्याउन सक्छन्। त्यसैले मासु किन्दा र घरमा भण्डारण गर्दा विशेष ध्यान दिनुपर्छ। मासुलाई सधैँ राम्ररी पकाएर मात्र खानुपर्छ। अधकल्चो मासुमा हुने विभिन्न परजीवी र ब्याक्टेरियाले गम्भीर किसिमका रोगहरू लाग्न सक्छन्। चिकित्सकहरू सकेसम्म पोलेको मासु नखान सुझाव दिन्छन्। पोलेको वा तारेको मासुमा कार्सिनोजेनिक क्यान्सर गराउने तत्त्वहरू बन्ने सम्भावना हुन्छ, जुन स्वास्थ्यका लागि अत्यन्त हानिकारक हुन्छ। यसको सट्टा साधारण तरिकाले पकाएको वा उसिनेको मासु स्वस्थकर मानिन्छ। मासु खाँदा बोसो र छालाको सेवन नगर्नु राम्रो हुन्छ। बोसोमा अस्वस्थकर फ्याटको मात्रा बढी हुन्छ, जसले कोलेस्ट्रोल बढाएर मुटु सम्बन्धी समस्या निम्त्याउन सक्छ। बोसो कम सेवन गर्न चाहने व्यक्तिले कुखुराको भन्दा खसीको मासुबाट बोसो छुट्याएर प्रयोग गर्नु राम्रो मानिन्छ। साथै रातो मासुको तुलनामा सेतो मासु, कुखुरा, माछा स्वास्थ्यका लागि बढी फाइदाजनक मानिन्छ, किनकि यसमा बोसोको मात्रा कम हुन्छ। मधुमेह, उच्च रक्तचाप, मृगौलाको समस्या वा उच्च कोलेस्ट्रोल जस्ता दीर्घकालीन रोग भएका व्यक्तिहरूले बोसो नभएका मासु र उसिनेर मात्र खानु राम्रो मानिन्छ। उसिनेको मासुमा थोरै जिराको धुलो र कागती राखेर खाँदा स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। मासु पकाउँदा तेलको मात्रा पनि ठिक्क मात्र लगाउनु पर्दछ। धेरै तेलमा पकाएको मासुले शरीरमा अनावश्यक बोसो थप्छ। मासुको मात्रामा पनि विशेष ध्यान दिनुपर्छ। जवान मानिसले एक दिनमा 250 ग्रामसम्म मासु खानुलाई राम्रो मानिन्छ, तर यो मात्राभन्दा बढी मासु सेवन गर्नु स्वास्थ्यका लागि राम्रो मानिँदैन। चिकित्सकहरूले हप्तामा एकपटक मात्र मासु खानु निकै लाभदायी हुने सुझाव दिन्छन्। मासुको अत्यधिक सेवनले शरीरमा युरिक एसिडको मात्रा बढाउनुका साथै पाचन प्रणालीमा समस्या र अन्य विभिन्न रोगहरूको जोखिम बढाउँछ। दशैंमा धेरै दिनसम्म फ्रिजमा राखेको, भुटेको वा सुकुटी बनाएर राखिएको मासु धेरै खानु हुँदैन, किनकि यस्ता मासुमा संक्रमण हुने जोखिम धेरै हुन्छ।
दशैंको बेलामा मासुहरू परिकारहरू खाँदाखेरि के ध्यान दिनु पर्यो भने एउटा त मासु स्वास्थ्यप्रद हुनु पर्यो र ताजा मासु हुनु पर्यो। बासी धेरै दिनसम्म बाहिर राखिएको, कुहेको, सडे गलेको मासुहरू प्रयोग गर्नु भएन। अरू अन्य खाना पनि त्यस्तै हो। र अर्को कुरा चाहिँ नि मासु खाँदाखेरि ठिक्क ठिक्क सेवन गर्ने। अब धेरै एकैचोटि आफूले डाइजेस्ट गर्न नसक्ने किसिमले, पचाउन नसक्ने किसिमले खानु उचित हुँदैन, किनभने भोलि गएर त्यसरी खाँदाखेरि नपचेपछि मान्छेलाई पेट दुख्ने, वाक वाक हुने, डायरिया हुने, भोमिटिङ हुने, त्यसरी चाहिँ नि विभिन्न किसिमको लक्षणहरू हुनसक्छ। र कतिपय मान्छे दसैँको बेलामा खानालाई राम्रोसँग व्यवस्थापन गर्न नसकेर इमर्जेन्सीमा हस्पिटलहरूमा आएको पाइन्छ। त्यसैले मैले के भन्न चाहेँ भने मासुको सेवन गर्दाखेरि एक त स्वास्थ्यप्रद हुनु पर्यो, अर्को चाहिँ त्यो मासु चाहिँ नि पकाउँदाखेरि राम्रोसँग पाकेको हुनु पर्यो र चिल्लो अलिकति कम भयो भने राम्रो र त्यो मासुलाई चाहिँ नि ठिक्क ठिक्क मात्रामा सेवन गर्नु पर्यो, अत्यधिक मात्रामा नपच्ने गरी त्यसलाई खानु भएन।
मासु खाइसकेपछि एकै ठाउँमा धेरै बेर बस्नु हुँदैन। हल्का व्यायाम वा लगभग आधा घण्टा हिँड्दा पाचन प्रणालीलाई सहयोग पुग्छ र निकै लाभदायी हुन्छ। यदि मासु खाइसकेपछि केही असहज महसुस भयो भने कागती पानी वा ज्वानो पानी पिउन सकिन्छ, जसले पाचनमा मद्दत गर्छ र अपच हुन दिँदैन। मासुमा पोषक तत्त्वहरू प्रशस्त मात्रामा भए पनि यसको गलत तरिकाले सेवन गर्दा 150 भन्दा बढी प्रकारका रोगको संक्रमणको खतरा हुन सक्ने चिकित्सकहरूको भनाइ छ। चाडपर्वमा बाहिर हिँडडुल धेरै गर्ने र खानपानमा ध्यान नदिने प्रचलन बढ्दै गएकोले यसमा सचेत हुन आवश्यक छ। शाकाहारी व्यक्तिहरूले पनि दशैंमा धेरै मिठाई, पनिर जस्ता चिल्लो र गुलियो पदार्थहरू धेरै खानु हुँदैन। त्यसैले दशैंको समयमा मासुको स्वाद लिँदै गर्दा स्वस्थ जीवनशैलीलाई प्राथमिकता दिनु र चिकित्सकको सल्लाह अनुसार मासुको उचित तरिकाले सेवन गर्नु नै सबैभन्दा बुद्धिमानी हुनेछ।